एकान्तमा मैले भेटेँ गणित खण्ड आफै रुन्थ्यो। एकान्तमा मैले भेटेँ गणित खण्ड आफै रुन्थ्यो। बालक हुँ कविता गणित केही छुट दिए हुन्थ्यो। एकान्तमा मैले भेटेँ गणित खण्ड आफै रुन्थ्यो। गणित कवि सबराज बमका यी शब्दहरूसँगै मैले आजको यो कार्यक्रममा उपस्थित हुने कोसिस गरेँ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईँलाई हार्दिक स्वागत छ। म हुँ रतन देवकोटा। दर्शकवृन्द, एसएलसी वा एसईलाई त्यसको रिजल्टलाई आधार मान्ने हो भने सबैभन्दा धेरै विद्यार्थीहरू फेल गणितमा हुन्छन्। कक्षा 10 पास गरेपछि झन्डै 95% विद्यार्थीहरूले गणित विषयसँग सम्बन्ध विच्छेद गर्ने कसम पनि खान्छन्। त गणित यति किन गाह्रो लाग्छ? गणित विषय सानैदेखि नै हामीले सुनेका हुन्छौँ कि गणित गाह्रो भन्ने मानसपटलमा नै भरिन्छ। त्यति मात्र होइन, गणित विषयलाई सबैभन्दा निरस, रसै नभएको विषय पनि भनेर हामीले बुझेका छौँ, सुनेका छौँ। विभिन्न गणितज्ञहरूले गणित क्षेत्रमा लामो समयदेखि आफ्नो विशिष्टता हासिल गरेका व्यक्तिहरूले पनि सुझाउन नसकेको र त्यो विषयमा काम पनि गर्न नसकेको बेला कालीकोटको दुर्गम गाउँमा जन्मिएका र त्यही क्षेत्रमा शिक्षण पेसामै जोडिएर गणित विषयलाई विद्यालयमा शिक्षण पेसाको रूपमा अँगालेर त्यही ठाउँमा गणितको फरक दृष्टिकोण, गणित साहित्य मार्फत विद्यार्थीलाई, शिक्षकलाई हौसला प्रदान गर्न र गणितलाई राम्रोसँग सजिलो ढङ्गले सिकाउने चेष्टा गरेका एकजना कविलाई मैले आजको कार्यक्रममा निम्त्याएको छु। त गणित साहित्य भनेको के हो? उहाँले सिर्जना गर्नुभएको छ गणित साहित्य पुस्तक। त्यसै पुस्तकको सेरोफेरोमा रहेर म कुराकानी गर्नेछु। गणित साहित्य के हो, कसरी यो गणित साहित्यको जन्म भयो र यसले विद्यार्थी र शिक्षकलाई कसरी गणितलाई सिक्ने सिकाउने सहज वातावरण तयार पार्न सक्ला त? यसकै सेरोफेरोमा कुराकानी गर्नका लागि मैले आजको अङ्कमा कवि, गणित कवि सबराज बमलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
मैले भूमिका अलि लामो बाँधेँ। कुराकानी सुरुवात गर्नुभन्दा अगाडि, यसको विषयवस्तुमा जानुभन्दा अगाडि मैले सबराज बमको जन्म कहाँ भयो मैले छोटोमा भने तापनि यसो बाल्यकालतिर फर्किन चाहेँ छोटोमा।
म 2030 साल मङ्सिर 1 गते कालीकोट जिल्ला हालको सान्नी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 डाँडाखेतमा मेरो जन्म भएको हो। 2036 सालमा त्यही नजिकको कालिका मावि डाँडाखेतमा म विद्यालय प्रवेश गरेको हुँ। अनि त्यसै गरेर 43 सालमा बडीमालिका मावि राजगढमा पढेँ र एसएलसी, तत्कालीन एसएलसी 2046 सालमा मैले राजगढबाट पास गरेँ। अनि त्यसको इन्टर पास मैले सुर्खेत बहुमुखी क्याम्पसबाट, बिएड पास सानोठिमी क्याम्पस भक्तपुरबाट र फेरि स्नातकोत्तर सुर्खेत शिक्षा क्याम्पसबाट पास गरेको छु।
अहिले कार्यरत कहाँ हुनुहुन्छ?
र अनि त्यसपछि म अहिले कार्यरत 2055 सालदेखि अस्थायी रूपमा कार्यरत शिक्षक हो र 2063 सालमा थायी भएर म श्री पञ्चदेव मावि मानमा विद्यालयमा गणित विषय शिक्षकमा अहिले कार्यरत छु।
समृद्धिको रङ्ग भनेर हरियो रङ्गलाई चिनिन्छ। मसँग गणित साहित्य पुस्तक प्राप्त छ आज। यसको कभर निकै सज्जा राम्रोसँग हरियो रङ्गको कभर छ, निकै हेर्दा आनन्द आकर्षक लाग्छ। म यसको बारेमा कुरा गर्नुभन्दा अगाडि गणित साहित्य भनेको के हो, म यो भित्र प्रवेश अलि पछि गर्छु। गणित साहित्य भनेको के रहेछ, आम नागरिकले, आम विद्यार्थीले, शिक्षकले बुझ्ने भाषामा कसरी भन्नुहुन्छ?
छोटकरीमा गणित साहित्य भनेको गणितीय विषयवस्तुहरूलाई कवितात्मक रूपले छन्दबद्ध र लयबद्ध बनाएर गाउन सकिने गरी विषयवस्तुलाई समेटिएको पुस्तकको नाम गणित साहित्य हो।
यस्तो साहित्य लेख्नका लागि केले तपाईँलाई आँट दियो?
हामी 2071 सालमा कालीकोट साहित्य महोत्सव मनाउँ भन्ने पक्षमा थियौँ। हामी कालीकोटका केही साहित्य सर्जकहरू कालीकोट साहित्य महोत्सव मनाउँ भन्ने क्रममा योगी नारायणनाथको जन्ममिति पारेर 2071 साल माघ 16 गतेदेखि 20 गतेसम्म साहित्य महोत्सव मनाउने हाम्रो योजना थियो। र अरूले जे जे सक्छौँ त्यही लेख्ने, तर बम सरले गणितमा कविता लेख्ने भन्ने कुरा एक किसिमको हाम्रो विद्यार्थी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र केही मेरा सहकर्मी, मेरै विद्यार्थी भाइ बहिनीहरू पनि छन्, साहित्यकर्मीहरू।
किन भने तपाईँले त्यो बेला किन भने गणितमै किन लेख्नुपर्छ भने?
र किनभने मैले कहिलेकाहीँ स्कुलमा गीतहरू, कथा, कविताहरू लेख्दा कहिलेकाहीँ गणितलाई यसो घुसाउने गर्थेँ, थोरै सुस्सने, हजुर, घुसाउने गर्थेँ।
पहिलेदेखि नै?
र उनीहरूलाई के लागेको थियो कुन्नी, सरले त गणितलाई नै कविता लेख्नु पऱ्यो भनेर एक किसिमको मलाई जानकारी दिएपछि र इन्ट्रेस्ट राखेपछि हुन्छ कि हुन्न भनेर मैले अलमलमा परेँ। त्यसपछि म कोठामा गएँ, के लेख्ने भन्ने क्रममा नेपाल सरकारले तोकेको पुरै पाठ्यक्रमलाई लेख्ने भन्ने मैले अठोट गरेँ। नेपाल सरकारले तोकेको 8वटा क्षेत्रहरू छन्। सार्क राष्ट्रभरिमा गणितका क्षेत्रहरू 8वटा छोडिएका छन् मावि तहसम्म। 8वटा क्षेत्रका 18वटा उपक्षेत्र छन् नेपालमा। 18वटा उपक्षेत्रलाई मैले 78वटा उपक्षेत्र बनाएँ, साना साना टपिक्स बनाएर प्रत्येकको बारेमा एक एक गर्दै लेखेँ। हुन त कालीकोट साहित्य महोत्सव हुन पाएन विविध कारणले, यो भूकम्प आदि इत्यादि हाम्रो तयारीको विभिन्न कारणले गर्दाखेरि पनि हुन सकेन, तर किताब चाहिँ लेख्ने काम भयो। यसरी लेखिसकेपछि यसको वैधानिकताको लागि सुर्खेत क्याम्पसमा आएर मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा झन्डै एक महिना जति छलफल पनि भयो हाम्रो यस विषयमा।
यस विषयमा।
डिग्री र ब्याचलरमा पढ्ने हाम्रा केही विद्यार्थी साथीहरू र सरहरूसँग छलफल पनि भयो र यसमा केही सानोतिनो काटछाँट पनि भयो। र त्यसपछि मात्रै डाक्टर महेन्द्र कुमार मल्लले यसको नामाकरण नै गर्नुभएको हो, गणित साहित्य भन्ने नाम राख्नुभयो उहाँले। र त्यसपछि मात्रै डाक्टर मदनमान श्रेष्ठ गणित शिक्षा परिषद राष्ट्रिय कार्य समितिका अध्यक्ष हुनुहुन्छ हालसम्म। अनि उहाँबाट मैले केही यसको आफ्नो भनाइ राख्न लगाएपछि अनि उहाँले पनि यसप्रति पूर्ण रूपले समर्थन गरेपछि यसलाई अन्तिममा मैले राष्ट्रकवि माधव प्रसाद घिमिरे कहाँ पुर्याएँ र उहाँले पनि केही दिन पढेर मात्रै आफूलाई आफ्नो चाहिँ सुझाव र सल्लाह भनेर र गणित कवि नै भनेर उहाँले अन्तिममा शब्द दिएपछि मैले यसलाई प्रकाशन गरेँ
यहाँ अन्तमा लेख्नु भएको छ, विद्वान शिक्षक सबराज बमको प्रकाशोन्मुख गणित साहित्य नामक पुस्तक सरसर्ती हेरेँ। यसमा गणित जस्तो कठिन विषयलाई पनि लोकलयमा गीतमा ढालिएको रहेछ। यसबाट गणितका सिद्धान्त र प्रयोगात्मक उदाहरणहरू भाका हालेर पढ्न र सम्झन पाउँदा बालबालिका छात्र छात्राहरू रमाउनेछन्। म पनि यसलाई सधन्यवाद व्यक्तसहित स्वागत पनि गर्दछु भनेर भन्नुभएको छ।
गर्नुभयो र त्यसपछि मात्र मैले यसलाई प्रकाशन गरेँ।
गणितका 8वटा क्षेत्र भन्नुभयो, समूह, अङ्कगणित, क्षेत्रमिति, होइन?
हजुर, समूह, अङ्कगणित, क्षेत्रमिति, बीजगणित, ज्यामिति, तथ्याङ्कशास्त्र र सम्भाव्यता गरेर हामीसँग 8वटा क्षेत्रहरू अहिले अनिवार्य गणितमा तोकिएका छन्। तर यस गणितभित्रमा एउटा म्याट्रिक्स पनि मैले थपिदिएको छु र निर्देशाङ्क ज्यामिति कक्षा 6, 7, 8मा पनि पढाइ हुने हुनाले त्यसलाई पनि अनिवार्य गणिततिर पनि मान्न सकिन्छ भने ऐच्छिक गणितभित्र पनि मान्न सकिन्छ। र यसभित्र मैले 10वटा क्षेत्र राखेको छु, तर नेपाल सरकारले कम्पलसरीमा 8वटा क्षेत्र राखेको छ।
एउटा यसो गरौँ न, यो पुस्तकभित्रै रहेको तपाईँले यो विभिन्न क्षेत्रमा रहेर कविताहरू पनि लेख्नु भएको छ, एक प्रकार गीती लयमा लेख्नु भएको छ, एउटा इक्जाम्पल सहित उदाहरणको लागि ल प्लिज।
मैले कक्षा 1 को बच्चालाई हामीले सबभन्दा पहिले पढाउँछौँ, लम्बाइ र चौडाइ र उचाइ नभएको सङ्केतलाई बिन्दु भनिन्छ। धेरै बिन्दुहरू मिलेर रेखा बन्छ र रेखाहरू कि त सिधा हुन्छन् कि त वक्र, दुई प्रकारका हुन्छन् भन्ने कुरा जो छ यसैले कवितात्मक रूपले यसरी लेखिन्छ। लम्बाइ चौडाइ उचाइ हुन्न सङ्केत हुने गर्छ, लम्बाइ चौडाइ उचाइ हुन्न सङ्केत हुने गर्छ, परिभाषा बिन्दुको हो, सम्झिराख्नुपर्छ।
लम्बाइ चौडाइ उचाइ हुन्न सङ्केत हुने गर्छ।
सानो एक क्लासको बच्चालाई भनिन्छ। त्यसै गरेर दुई क्लासका बच्चालाई अनगिन्ती बिन्दु जोड्दा रेखाहरू बन्ने, अनगिन्ती बिन्दु जोड्दा रेखाहरू बन्ने, सिधा रेखा वक्र रेखा दुईटा प्रकार भन्ने, सिधा रेखा वक्र रेखा दुईटा प्रकार भन्ने।
रेखाहरू बन्ने।
हामी यसरी सिकायौँ भने यसलाई लयबद्ध र छन्दबद्ध बनायौँ भने बच्चा बच्चाले एकै दिन कण्ठ गर्न सक्दो रहेछन्। त्यसै गरेर हाम्रो यसलाई असाध्यै राम्रो म्युजिक सुनाउँदा हाम्रो वैज्ञानिक परीक्षणबाट पनि के देखिएको छ भने नजिकै गाईले यदि 5 लिटर दुध दिन्छ भने म्युजिक बनाउँदै बजाउँदै गर्दा उसले 6 लिटर र 7 लिटर दिएको रेकर्ड छ।
यसमा म्युजिक मिलायो भने कति सुन्दर हुन्छ होला। बिल्कुल बिल्कुल।
अनि एउटा बिरुवाले 500 दाना स्याउ फलाउँछ भने यदि म्युजिक त्यहाँ बिचमा म्युजियम राखियो भने वर्षभरि नै उसले म्युजिक दियो भने कम्तीमा 1000 दाना फलेको रेकर्ड छ। त्यसैले गर्दा म्युजिकले त सम्पूर्णले झन् रसिलो बनाउँछ। मेरो विचार पनि गणितलाई सङ्गीतसँग सम्पर्क गराउने र सङ्गीतसँग यसको सम्बन्ध जोड्दै अलि स्थापित गराउने मेरो योजना हो।
तपाईँका त दुई तिनवटा गीतहरू यसै गणित साहित्यभित्र रहेका केही कविताहरू अर्थात् गीत मार्फत गीतहरू पनि तयार भइसकेका छन्।
गरिसकेको छु।
एउटा गीत हामी हेर्न सक्छौँ।
अनि जस्तै सरल हिसाब कक्षा 6 र 7 क्लासमा पनि हुने गर्छ र अहिले त 4 क्लासकै कोर्समा राखिएको छ। सरल हिसाबका नियमहरू छन्, जस्तै सबभन्दा पहिले के गर्ने, कुन चिन्हको हिसाब गर्ने भन्ने कुरा छ। यदि मेलबन्ध छ भने सबभन्दा पहिले मेलबन्धको हिसाब गरिन्छ। यदि मेलबन्ध छैन भने सानो कोष्ठको, सानो कोष्ठको काम सकिएपछि मात्रै मझौला कोष्ठको, मझौला कोष्ठको काम सकिएपछि मात्रै चरणबद्ध हामी ठुलो कोष्ठमा जानेछौँ। र त्यसमा गुणन र भाग र जोड र घटाउमध्ये कुन चिन्ह पहिले गर्ने भन्ने कुराहरू पनि त्यहाँ नियम छन्। अनि यसैलाई हाम्रो भाइ बेगेन्द्र बुढा अछामको र खोटाङको सोमिका अधिकारी कक्षा 8 का विद्यार्थी, लिभरपुल विद्यालयका कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा यसलाई गीतै बनाइदिएका छन् र गाइदिए, बालगीतमै गाएका छन्।
एकचोटि यो हेरौँ त है त।
अनि यसलाई पनि हामी हेर्न पनि सक्छौँ, बाँकी गीतैबाट पनि हामी देखाउन सक्छौँ।
बिल्कुल, यो एकचोटि हामी गीत हेर्छौँ, त्यसपछि फेरि यसै विषयमा हामी कुराकानी गर्नेछौँ।
यो बारेमा
यो चाहिँ तपाईँले सरल हिसाब कसरी गर्ने भन्ने बारेमा बन्यो,
भन्ने चरणहरू छ। सबभन्दा पहिले के के नियमहरू छन्, के के नियमभित्र रहेर गर्नुपर्छ भन्ने कुराहरू गीती मार्फत नै हो, त्यो सरल हिसाबका नियमहरूसँग सम्बन्धित छ।
त्यो गीतमा आधारित यो गीत हो। हामीले भर्खरै सुनेको गीत त्यसै सम्बन्धित छ।
र अब फेरि पनि यदि समयले र आर्थिकले सहयोग गरेमा विषयवस्तुका सम्पूर्ण 78वटा क्षेत्रलाई नै यसको अडियो र भिजुअल बनाउने पनि योजना चाहिँ छ मेरो।
यो पुस्तक तयार पार्न तपाईँलाई कति समय लाग्यो हैन? किनभने यो लेख्नै सबै करिकुलममा आधारित अर्थात् पाठ्यक्रममा आधारित रहेर तपाईँले गीती लयमा सबै चिजलाई सरल ढङ्गले लेख्नु भएको छ। समय कति लाग्यो? समय त लाग्यो होला, त्यसमा आर्थिक यो तयार हुनका लागि थुप्रै आर्थिक पाटो पनि जोडिन्छ, यसको बारेमा थोरै सुनौ न।
हाम्रो मङ्सिर 1 गते लगभग हाम्रो यसको बारेमा छलफल भएको थियो र माघको 15 गतेसम्म यो किताब प्रकाशन गरिसक्नुपर्ने थियो। त्यतिखेरको तत्कालीन अवस्था 15-16 गतेबाट हाम्रो कालीकोट साहित्य महोत्सव भन्ने हाम्रो योजना थियो। त्यसैले गर्दा मैले प्रत्येक दिन एउटाको सकभर दुईवटा क्षेत्रको बारेमा दुईटा क्षेत्रको बारेमा एकै दिन कविता लेख्ने योजना पनि गरेँ। गर्दा गर्दै मैले यसमा 61वटा कविता लेखेँ। झन्डै 2 महिनाभित्रमा मैले यसको पुरै कविता लेखेँ र पहिलो चरणमा त कविता खण्ड मात्र थियो, तर पछि मेरा गणितका कतिपय हाम्रो समालोचक सरहरू र पढाइरहेका सरहरूले कमसेकम यसको उदाहरण भइदिए हुन्थ्यो। अनि राष्ट्रकवि माधवप्रसाद घिमिरेले पनि भन्नुभयो यसमा उदाहरण दिएको भए राम्रो हुन्थ्यो भन्नुभयो।
जस्तो तपाईँले समूहको बारेमा, समूहको प्रकार, समूह के हो यसको बारेमा बोल्दै त्यसपछि फेरि त्यसैलाई सरल ढङ्गले दिमागमा कसरी राख्न सकिन्छ भनेर मजाले कविता लेख्नु भएको छ। भनेको हरेकको उदाहरणसहित तपाईँले फेरि कविता, त्यसलाई बुझ्नको लागि कविता पनि लेख्नु भएको रहेछ।
लेखेँ। सबभन्दा पहिलो चरणमा कविता खण्ड मात्र लेखेँ, तर धेरै जसोको राय मलाई प्रतिक्रिया के आयो भने यो अप्सन के अरे म्याथ लिएर आइएड बिएड एमएड गरेका व्यक्तिहरूलाई सरहरूलाई मात्रै बुझिने भयो, अरू कसैले नबुझ्ने अवस्था भयो भन्ने प्रकारको कुरा आएपछि विद्यार्थीले सरल कसरी बुझ्न सक्छ भनेर यसलाई सजिलैसित बुझ्नको लागि यसका व्याख्या गर्ने, व्याख्या गरिसके पछाडि यसको मुख्य कुरालाई कवितामा लेखियो। कवितामा लेखिसकेपछि अनि त्यसको नमुना प्रश्न पनि एक एकवटा बनाइयो र एक एकवटा उनलाई प्र्याक्टिसको लागि अभ्यासको लागि पनि राखियो र त्यसपछि मात्र यसलाई तयार गर्दा समय पहिलो चरणमा त 2 महिना लागेको हो, तर पछि यसलाई अलिक ठुलो बनाउँदाखेरिमा फेरि थप 2 महिना जति लागेको।
राखियो। यो चाहिँ आर्थिक पाटो कसरी जुटाउनु भयो? यो पुस्तक तयार पार्न त्यति सजिलो छैन, जति सिर्जना गर्न गाह्रो भयो नि त्योभन्दा अझ अर्को चुनौती के भइदिन्छ भने यसलाई बजारमा ल्याउनको लागि ठुलो चुनौती हुन्छ।
आर्थिक लगानी हजुर
कसरी यसलाई व्यवस्थापन गर्नुभयो
मैले आफ्नो जागिरको पैसाबाट नै हो, खास गरिकन तलबबाट नै हो र अलिकति ट्युसन पनि पढाउँछु मैले, थोरै ट्युसनबाट आउने रकमलाई पनि मैले यसमा प्रयोग गरेको छु र आफ्नो तलबबाट र अलिकति ट्युसनको रकमबाट नै मैले मेन्टेनेन्स गरेको छु।
व्यक्तिगत ढङ्गले?
हालसम्ममा जस्तै कालीकोट जिल्लाका प्रत्येक गाउँपालिका तत्कालीन गाविसहरूले 10,000 किताबहरू यसलाई लगे र प्रत्येक विद्यार्थीलाई दिए र मैले रेडियो नयाँ कर्णाली मार्फत कालीकोट जिल्लामा रहेका विभिन्न एफएमहरूबाट पटक पटक मैले महिना महिनामा पढाउने गर्छु, क्लास लिने गर्छु।
क्लासहरू पनि लिनुहुन्छ?
बेलुकी 5 बजेदेखि 6 बजीसम्म मैले 5:45 बजीसम्म पढाउँछु भने 15 मिनट, लास्टको 15 मिनट हाम्रा कलाकारहरूले यसलाई विभिन्न लयमा गाउने पनि गर्छन् र विद्यार्थीले घर घरमा गएर विद्यालयबाट फर्केर आइसकेपछि आफ्नो कोठामा बसेर किताब पल्टाएर हेर्छन् र शुक्रबारको दिनमा आफूले लागेको खुल्दुलीको कुरा प्रत्यक्ष प्रश्न उत्तर पनि हाम्रो हुने गर्छ।
र त्यसैले गर्दा त्यो किताबहरू अलिकति बेच्न पाउँदा त्यसबाट आएको अलिकति नाफाबाट पनि मैले चलाइरहेको छु र देशभरि हल्का अलिकति गएको छ।
इन्ट्रेस्टिङ।
दीपमाला प्रकाशनले यो किताबलाई प्रकाशन गरेको छ र देशभरिमा थोरै थोरै पुर्याएको छु।
गणित समस्या हो कि शिक्षकमा समस्या हो भन्ने कुरा हुन्छ, तर तपाईँले यो गणित साहित्य पुस्तक निकाल्दाखेरि गणित शिक्षकमा समस्या होला, पुस्तकमा छैन भन्ने उदाहरण पनि देखाउनु भयो। गणित शिक्षक साथीहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो पुस्तकले उहाँलाई कसरी सहयोग पुर्याउन सक्ला शिक्षण गर्दाखेरि, विद्यार्थीले कसरी सजिलै सिक्न सक्लान्? शिक्षकलाई विद्यार्थीलाई भन्नुपर्दाखेरि सबराज बमले के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
मैले भन्नुपर्दा गणित आफैमा अप्ठ्यारो होइन, अप्ठ्यारो बनाइएको मात्रै हो। किनभने यही गणित पढेर नै हामीले जानेको हो। हामीभन्दा धेरै जान्ने अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले पढेर नै जानेको हो। उहाँहरूले आफै दैवी शक्ति ल्याएर मात्रै त होइन। गणितलाई पढ्नको लागि दैवी शक्ति चाहिँदैन, तर खासै उनीहरूमा चाहिँ एउटा उत्प्रेरणा चाहिन्छ। पढ्नुपर्छ, यो आवश्यक छ भन्ने मात्रै भावना हुने हो भने उनीहरूले सिक्न सक्छन्। र सरहरूले पढाउँदाखेरिमा पनि सैद्धान्तिक मात्रै नहोस्, यसले अलिकति व्यवहारिक होस्। जस्तै घरायसी अङ्कगणितका कुराहरू छन् नि, जस्तो अहिले यो विद्युतको पैसा के कति तिर्ने, अब मिटर रिडरले यति रुपियाँ भन्ने बित्तिकै तिर्ने कि अथवा त्यसमा कम बढी कति हुन्छ भने आफै हिसाब गर्ने कि, हाम्रो घरमा भएका आफ्नै हाम्रै बालबालिकाहरूले आफै हिसाब गर्न सक्यो भने धारा, पानी, बत्ती, विद्युत अथवा यो चाहिँ हाम्रो टेलिफोन, सबै यस्तो यस्तो यो घरायसी अङ्कगणितका कुराहरू जो छन् नि हाम्रो व्यवहारिक छन्।
टेलिफोन।
र सरहरूले पुरै ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेर कण्ठ मात्रै गराएर त्यो सुवा रटाइ गरेर त सम्भावना कम हुन्छ। बरु यसलाई मिठास बनाउने कामहरू चाहिँ मैले यसलाई कोसिस गरेँ। अब तमाम हाम्रा सरहरूले पनि आफ्नै शैलीमा तयारी गर्न सक्नुहुन्छ। जस्तै सूत्रको कुरा, ए स्क्वायर माइनस बी स्क्वायर बराबर कति हुन्छ भनेर सोद्धा धेरै विद्यार्थीले एक महिना कण्ठ गरेर महिनासम्म पनि कण्ठ गर्न नसक्ने,
रहन्न फेरि त्यही पनि कण्ठ गरे पनि।
तिनीहरूले एउटा गीती लय बनाएर जस्तै ए स्क्वायर माइनससँग बी स्क्वायर भए, ए स्क्वायर माइनससँग बी स्क्वायर भए, A plus B A minus B गुणा गर्दै गए भनेर हामीले सिकाइदियौँ भने उनीहरूले एक घन्टाभित्रै सिक्छन्।
माइनससँग बी स्क्वायर भए।
त्यसैले गर्दा हाम्रा सरहरूले पनि अलिकति ललित शैली यसभित्र मिसाएर सिकाइदिनको लागि पनि म अनुरोध गर्दछु। र सरहरूले नै यो गणितै अप्ठ्यारो भन्ने किसिमको जो यो भूत जस्तो भनेर कसैको मानसिकता छ नि, अनि यो भूत पनि होइन, यो भूत प्रेत होइन, यो चाहिँ हामीले सिकाउँदा सिक्छन् र सिक्न खोज्दा पनि सिक्छन् भन्ने किसिमको भावना जगाइदिनको लागि पनि म अनुरोध गर्दछु।
मानसिकता। यसरी गणित शिक्षक भएर कक्षा कोठामा गीतिलयबाट पढाउँदाखेरि विद्यार्थीहरूले कतिको इन्ट्रेस्ट दिन्छन् तपाईँको सब्जेक्टमा, अनि के छ उनीहरूको रिजल्ट के छ, अनि सिकिसकेपछि घरमा गएर कतै अभिभावकले अरू ठाउँमा होला मेलापातमा सुनाएका छन् कि छैनन्, त्यस्ता कुराहरूले तपाईँले कुनै दिन खुसी बनाएको पल सम्झ्यौ न।
अब मलाई एउटा क्षण के थाहा छ भने कालीकोट जिल्लामा हामीले जतिखेर बेलुकी 5 बजीदेखि 6 बजीसम्म पढाउँछौँ, पढाइसकेपछि हाम्रा कलाकारहरूले गाउने गर्छन्। जस्तै 6 6 12, 6 18, 6 चौका 24 भन्ने छ नि। अनि त्यस्तै गरेर साधारण ब्याज, चक्री ब्याज भन्ने छ नि हामीसँग। पिटिआरलाई गुणा गरी 100ले भाग गर्ने, पिटिआरलाई गुणा गरी 100ले भाग गर्ने, साधारण ब्याज कति हुन्छ हिसाब गरी हेर्ने, यसलाई एउटा गीतिबद्ध बनाएर हाम्रो त्यहाँको देउडा छनकमा गाउँछन् र त्यो बच्चा बच्चीले सुन्ने रहेछन्।
गुणा गरी 100ले भाग गर्ने।
म यसो नै एक दिन घरमा जाने क्रममा रेङ्गेलमा भेटाएँ, केटाकेटीहरूले यसो गीत आफै गाइरहेको थिएँ कर्णालीको साइडमा रेङ्गेलमा, अनि बच्चा बच्ची गाइरहेको थिएँ।
कर्णाली नदीको किनारमा।
के फेरि गाउँ त एकछिन भनेको पिटिआरलाई गुणा गरी 100ले भाग गर्ने भने। अनि त्यसपछि मलाई त खुसी लाग्यो र साँच्चीकै खै त यो गीत कसले भनेको भन्दा हामीलाई त सबराज सरले भन्नुभएको नि भन्छन्, चिन्छौ भने चिन्दैन भने उनीहरूले, जे होस् म नै थिएँ हुन त। अनि त्यसैले गर्दा बच्चा बच्चीहरूले पनि यस्तो गीतहरू गाउने, अनि मेलापातमा जाने महिलाहरूले पनि 6 6 12, 6 18, 6 चौका 24 भन्ने छ नि, यो पनि हाम्रो जोड घटाउ गुणन र भागसँग सम्बन्धित छ नि। त्यसैले गर्दा हाम्रा साना साना शब्दहरूलाई हाम्रा लोकलयमा हामीले गाउन सक्यौँ भने, सबैले सुन्न सक्यौँ र सुनाउन सक्यौँ भने पनि गणितप्रतिको आस्था चाहिँ बढ्छ,
आस्था, विश्वास र मनोविज्ञान, सकारात्मक मनोविज्ञान तयार हुन्छ।
पक्कै पनि बढ्छ।
अन्तमा मलाई कालीकोटमा शिक्षकहरू कतिको जिम्मेवार छन् विद्यालयप्रति, विद्यार्थीको भविष्यप्रति, तपाईँको अब्जर्भेसन के छ छोटोमा?
ठुलो प्रश्न गर्नुभयो। कालीकोटमा 61वटा मावि छन्, मावि तहको 65वटा मात्र दरबन्दी छ, जहाँ कि 488 दरबन्दी चाहिने ठाउँमा जम्मा 65 दरबन्दी मात्रै छ।
दरबन्दी अभाव छ।
65 दरबन्दी मध्येको पनि गणितका दरबन्दीहरू 11वटा मात्रै छन्। विद्यालय 61वटा छन्, गणितको दरबन्दी 11 मात्रै छ भने कालीकोटकै प्रसङ्गमा सरहरूको पनि अभाव पक्कै पनि छ।
11
एक त सरकारले पनि गर्नुपर्ने निर्णयमा, सरकारले गर्नुपर्ने व्यवस्थामा पनि कमजोरी नै छ।
छ।
त्यसपछि स्पेसली यो अध्यापन अनुमति पत्र पाएका व्यक्तिहरू मात्रै शिक्षक हुनुपर्ने, बिएड र एमएड गरेका मात्रै चाहिँ ले टिचर हुनुपर्ने भन्ने व्यवस्था हुँदाहुँदै पनि लाइसेन्स प्राप्त व्यक्तिहरू अभाव हुनाले दुर्गममा लाइसेन्स नभए पनि गणित, विज्ञान र अङ्ग्रेजीका सरहरूलाई टिचर बनाइदिने कारणले पनि हाम्रो शैक्षिक स्तरमा राम्रा व्यक्तिहरू राख्न सकेका छैनौँ। जो जति राखेका छौँ क्या सबै अयोग्य भन्नेको पनि होइन, तर सम्पूर्ण योग्य छन् भन्न पनि सक्दैन।
सकिँदैन।
तर हामी कहाँ त्यो व्यवस्थाले अयोग्य व्यक्तिहरूलाई पनि लाइसेन्स नभएका व्यक्तिलाई पनि टिचर बनाइदिने व्यथाले गर्दा अनि कसैले किनेर सर्टिफिकेट ल्याउनेहरूले पनि व्यवस्था मौका पाइदिँदा अनि तिनीहरूले हो त्यही कुरा हो, विद्यार्थीको मनोविज्ञान बुझेर नेपाल सरकारले तोकेको पाठ्यक्रमभित्र रहेर विद्यार्थीले सिक्नै पर्ने कुराभित्र टेकेर सिकाउने शिक्षकको अभाव छ, म त्यति मात्र भन्दछु।
तिनीहरूले कसरी पढाउँछन् होला? विद्यार्थीको भविष्य सुनिश्चित गर्लान् त? जस्तो यो पुस्तक नेपालीमा लेखिएको छ, यसलाई चाहिँ अर्को भाषामा जस्तो यो नेपालका सामुदायिक विद्यालयमा त यसले काम देला।
हो, सामुदायिक विद्यालयका विद्यार्थीहरूले नेपाली माध्यममा बुझ्ने रहेछन्, तर धेरैजसो विद्यार्थी बोर्डिङका विद्यार्थीहरूले नबुझ्ने भएको हुनाले गणित त बोर्डिङका बच्चाले पनि बुझ्नै पर्यो। त्यसैले मैले यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्न खोजेँ। झन्डै मैले 50औँ मान्छेलाई दिएँ, सरहरूलाई दिएँ, कसैले अल्छी मान्ने, कसैले के के न्यु पारेर मलाई यसको ट्रान्सलेट गर्नु भएन। तर अहिले एकजना कमल भेनस एकजना सर भर्खरै भेटिनु भएको छ र उहाँले यसलाई ट्रान्सलेट गरेर मलाई 10 प्रति जति पठाइसक्नु भएको छ र फेरि पनि उहाँ सरसँग भेट हुँदैछ, हाम्रो भइसकेको छैन। र यसले अङ्ग्रेजीमा पूर्ण रूपले अन्त्यानुप्रास मिलाएर ऱ्याममै राखेर कवितात्मक रूपले नै राखेर अनि यसको ट्रान्सलेट गर्दै हुनुहुन्छ र त्यसपछि अब बोर्डिङका बच्चा बच्चीहरूले पनि यसलाई सजिलैसित पढ्न पाउनुहुन्छ।
भनेको यो अङ्ग्रेजीमा पनि आउने भयो।
आउनेछ, अब केही दिनपछि यसलाई अङ्ग्रेजी माध्यममा पनि आउनेछ र अहिले नेपाली माध्यममा रहेको छ।
यो चाहिँ भाषाको कुरा भयो। अब यो पुस्तक शिक्षकले किन्न चाहनुभयो भने, विद्यार्थीले किन्न चाहनुभयो भने कहाँबाट कसरी प्राप्त गर्न सकिन्छ होला?
हाल दीपमाला पब्लिकेसन काठमाडौँ बागबजारमा प्रकाशित भएको छ अनि उहाँहरूले त्यही दीपमाला प्रकाशनमा सम्पर्क गर्न सक्नुहुन्छ देशभरिका सम्पूर्णले। र यसलाई कालीकोटको प्रसङ्गमा मसँगै सम्पर्क गर्नुहुन्छ। मैले नै कालीकोटका सम्पूर्ण गाउँपालिका र नगरपालिकाले यसलाई किनेर विद्यार्थीलाई दिने गर्छन् र त्यसपछि मैले रेडियोमा पढाउने गर्छु। प्रत्येक विद्यार्थीको हातमा यो किताब लगभग पुगेको छ र केही बाँकी रहेको ठाउँमा पनि पुग्दैछ। तर देशभरि पुर्याउनको लागि र पुग्नको लागि हाम्रो विस्तृत योजना अझै बन्दैछ। यसलाई अङ्ग्रेजी माध्यममा बनायौँ भने सबै ठाउँमा पुर्याउने कोसिस चाहिँ हाम्रो हुँदैछ र अहिले दीपमाला प्रकाशन बागबजारमा सम्पर्क गर्न सक्नुहुन्छ।
मैले अन्तमा फेरि सोध्न मन लागिहाल्यो, जस्तो यो कविताको साहित्य भन्ने बित्तिकै यहाँ छन्दको कुराहरू हुन्छ, कसरी तपाईँले यो कठिन कार्यलाई सहज बनाइदिनु भयो?
हजुर,
यसमा तपाईँलाई त्यस्तो विशिष्ट जो साहित्य क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको व्यक्तिहरूको विशेष सपोर्ट भयो कि तपाईँको आफ्नै मेहनतले सबै छन्दहरूदेखि लिएर सबै मिलाउने काम भयो?
खास गरी म पहिले पढ्दाखेरिमा कवितामा अलिअलि गणित राख्ने गर्थेँ र 52 सालमा हाम्रो क्याम्पस प्रतियोगिता हुँदा सानो ठेमीमा हाम्रो झन्डै झन्डै 63वटा क्याम्पसको प्रतियोगिता भएको थियो अनि त्यसमा म फर्स्ट पनि भएको थिएँ कविता प्रतियोगितामा। मैले लेखेको थिएँ विडम्बनाको देश भनेर। त्यसभित्र एउटा शब्द थियो, गणित पनि पक्षपाती छ, माइनस इन्टु माइनस बराबर प्लस भएकै छ। हुन त माइनस र माइनस गुण गर्दा झन् माइनस हुनुपर्थ्यो नि, तर गणितले पनि के गरेछ भने माइनस र माइनस गुण गरेर झन् प्लस भइरहेको छ। अन्याय र अत्याचार गर्नेहरूको झन् बिगबिगी भइरहेको छ, उनीहरूले नै फाइदा पाइरहेका छन्।
जुब थप।
सत्यको विजयभन्दा असत्यको भइरहेको छ। जस्तो जस्तो उदास लागेको बेला एउटा कविता लेखेको थिएँ अनि त्यसको नाम थियो विडम्बनाको देश। त्यही देशभित्र त्यही कविताभित्र म फर्स्ट भएको थिएँ र त्यसपछि गणितलाई मैले कवितामा कहिलेकाहीँ राख्ने गर्थेँ भने अब अहिले पाठ्यक्रमले गर्दा त्यसको परिधिभित्र रहेर मैले पुरैलाई कवितामा
इन्टिग्रिटी आइडल 2017मा तपाईँ नोमिनेसनमा पर्नुभयो।
हजुर
यही पुस्तकले र तपाईँको शिक्षण पेसाप्रतिको इमान्दारिताले पनि त्यो लेभलको एक प्रकारको सम्मान पाउनुभयो राष्ट्रव्यापी ढङ्गले।
हजुर
अबको योजनाहरू के छ?
कर्तव्यनिष्ठ, इमान्दार, वफादार, सच्चा राष्ट्र सेवक कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम हुँदो रहेछ।
सम्मान थियो।
त्यो मलाई पनि थाहा थिएन, अरूबाट नै सोधेर त्यसको उत्तरको आधारमा अनि दिएको उत्तरको आधारमा अनि उनीहरूबाट चाहिँ त्यसलाई क्लस्ट्रिकल गर्दै जाँदा सबभन्दा बढी पोजिटिभ कहाँ भनेर हामी 5जनामा पर्दैछ र 5जनाभित्र म पनि एकजना शिक्षक परेछु।
तपाईँ पर्नुभयो। अबको योजना के छ?
र अबको आगामी दिनहरूको चाहिँ मेरो योजना पनि इमान्दारिता, वफादार, जवाबदेहिता हामीमा हुनैपर्छ।
आगामी दिनहरूको योजना?
हामी नेपाली हुनुको नाताले नेपालीमा हुनुपर्ने इमान्दार, वफादार र कर्तव्यनिष्ठ जो छ नि, र यो नेपाल सरकारमा रहेका कर्मचारीहरूमा पनि हुनुपर्छ र हुँदै जानुपर्छ र हामी नै सरकार हौँ भनेर सबैले सम्झनुपर्छ। अनि मात्रै साधारणका बालबालिकाहरू विद्यालय तहमा आउँछन् र ती बालबालिकालाई हामीले पढाउन सक्नुपर्छ, उनलाई नयाँ दृष्टा दिन सक्नुपर्छ भन्ने मेरो चाहिँ कामना छ।
अन्तमा केही भन्नु छ?
अनि अन्तमा मैले भन्नुपर्दा खास गरी मेरो विषय भनौँ भने, मेरो पार्टी भनौँ भने गणित नै हो। र अहिलेको लागि मैले अन्य अर्थ नलगाएर भन्नुपर्दा गणित विषयमा सम्पूर्णले पोजिटिभ सकारात्मक धारणा बसाइदिनको लागि र सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण हाम्रा आदरणीय हाम्रा अभिभावकज्यूहरू र हामीलाई पनि हाम्रा विद्यार्थीप्रति आकर्षण बढाउनुको लागि सबैले गणित अप्ठ्यारो भन्ने नभएर गणित सजिलो भन्नेतिर सकारात्मक धारणा बसाइदिन र नेपालमा भएको पाठ्यक्रम विकास केन्द्रले पनि हालको पाठ्यक्रममा भएका प्रश्नहरूको गल्ती, उत्तरहरूको गल्ती, कहीँ कतै उपयुक्तता चित्र नभएको, कतै केही नभएको जो अभाव छ अबको नयाँ पाठ्यक्रममा त्यस्तो नहोस्। जस्तै अहिले कक्षा 10मा भएको अप्सनल म्याथमा भएको कि त प्रश्नहरू गलत छन् कि त उत्तरहरू गलत छन्। प्रश्न ए अभ्यास 1 को च को उत्तर भन्छ, तर त्यहाँ अर्कै उत्तर दिइन्छ, चाहिने उत्तर छैन, नचाहिने उत्तर दिएको छ।
अर्कै हुन्छ।
यस्तो किसिमको जिगजाग किसिमको चाहिँ नमिल्दो किसिमको नहोस्। नेपालको पाठ्यक्रम भनेको त नेपालका सम्पूर्ण बालबालिकाहरूको जिम्मा लिएको एउटा पाठ्यक्रम विकास केन्द्र हो।
जिम्मेवार हो।
पाठ्यक्रम विकास केन्द्रले बनाएका पाठ्यक्रमहरू असाध्यै शुद्ध हुन्, राम्रो हुन्, यथार्थवादी हुन्, म त्यही चाहन्छु।
निकै दुःखले यो पुस्तक तयार भएको छ। उहाँले आफ्नो खल्तीको पैसाको लगानीले यो पुस्तक तयार भएको छ, गणित साहित्य। यो पुस्तकहरू यहाँहरूले काठमाडौँमा पनि पाउनुहुनेछ र कालीकोटमा पनि पाउन सक्नुहुनेछ। गणित सिक्न चाहने जो कोहीलाई पनि यो पुस्तक निकै उपयोगी हुन सक्छ। 6 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि र शिक्षकहरूका लागि त यो महत्त्वपूर्ण बुटी नै हो। र म पनि तपाईँहरूलाई सुझाव दिन चाहन्छु, यो पुस्तक किनेर कक्षा कोठामा प्रयोग गर्नुहोला। बिल्कुलै सिकाइ फरक ढङ्गले अगाडि बढ्नेछ। आजको यस कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई।
म टाढाबाट कालीकोटबाट आएको थिएँ, हाम्रो गणित शिक्षा परिषदको कार्यक्रममा आएको छु म। त्यही क्रममा भेट भयो, मलाई बोलाउनु भयो र आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यसमा थोरै सानो दुईवटा कुराहरू लेखेको थिएँ भन्छु है।
प्लिज।
अतीतमा कविताहरू नेपालीमा मात्र हुन्थे, अतीतमा कविताहरू नेपालीमा मात्र हुन्थे, छन्दबद्ध कवितामा त्यसैमा रमाउने गर्थे। नेपालीको बन्देजभित्र गणिता नअट्ने देखेँ, नेपालीको बन्देजभित्र गणिता नअट्ने देखेँ, नखोसेरै अधिकार गणितमा कविता लेखेँ, नखोसेरै अधिकार गणितमा कविता लेखेँ। एकान्तमा भेटे मैले गणित खण्ड आफै रुन्थ्यो, एकान्तमा भेटे मैले गणित खण्ड आफै रुन्थ्यो, बालक हुँ कविता गणित केही छुट दिए हुन्थ्यो, बालक हुँ कविता गणित केही छुट दिए हुन्थ्यो। 21औं शताब्दीमा 22औं विद्याको गुरु, 21औं शताब्दीमा 22औं विद्याको गुरु, बिहानीको लाली जस्तै गणितमा कविता सुरु। गणितमा कविता लेख्दा चुनौती कति छन् कति, गणितमा कविता लेख्दा चुनौती कति छन् कति, छन्द लय ह्रस्व दीर्घ मिल्दैनन् गति र यति, छन्द लय ह्रस्व दीर्घ मिल्दैनन् गति र यति।
यति र गति।
तर यति भित्र रहेर पनि मैले लेखेको कवितात्मक कुरालाई र गणितको पुरै पाठ्यक्रमलाई मैले कोसिस गरेको छु र आवश्यक यसको आलोचना गरेर हाम्रा सम्पूर्ण दर्शक वृन्दहरूले मलाई पनि थप सहयोग गरिदिन, रचनात्मक सहयोग गरिदिनको लागि पनि म अनुरोध गर्दछु र मलाई यहाँ बोलाएर, कालीकोटबाट बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। म फेरि इन्द्रधनुष कार्यक्रमलाई पनि म फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you so much for coming. शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा माग्छौँ। नमस्कार।